जेठ 15 को आन्दोलनको स्वरूप कस्तो हुन्छ?
त्यो नजिकैको घरको छतबाट अश्रु ग्यास बरर, त्यो त कस्तो भने मलाई त एकछिन त युद्ध मैदानमै छु कि कहाँ छु जस्तो, यो हामीले टेलिभिजनमा देखिन्छ नि युद्धग्रस्त मैदानमा अफगानिस्तानतिर जुन गोलाबारी हुन्छ, सिरियातिर हुने गरेको छ होइन।
अबको राजा ज्ञानेन्द्र नै
अबको राजा स्वयं ज्ञानेन्द्र राजा नै हुने हो। गोली खानु पऱ्यो भने हामी खान्छौँ, लाठी प्रहरीको सहनु पऱ्यो भने टाउको फुटेछ भने हाम्रो फुट्छ र मर्न परेछ भने हामी मर्छौँ।
मर्न परे नि तयार।
मुलुकका लागि कहिलेकाहीँ शहादत दिने अवसर आउँछ। यत्रो वर्ष राजनीति गरेको भन्नुहुन्छ, के गर्नुभयो, कस्तो राजनीति गर्नुभएको छ केपी ओलीले? राजनीतिले त्यसो भन्दैन, राजनीतिसँग त इमान जोडिन्छ, राजनीतिसँग त लोकलाज जोडिन्छ। पेसागत मान्छेहरूले पनि निष्ठापूर्वक आफ्नो जीवन राम्रोसँग सञ्चालन गर्न नसक्ने स्थिति बनेपछि 18 वर्षको कालखण्डमा नागरिकले राम्रोसँग बुझे कि अब यो व्यवस्था भनेको त मुलुक रहने या नरहने भन्ने बिन्दुमा लैजाने बहस हो। म ट्याक्स तिर्छु कि म राजावादीको कर लिन्न भन्नुहोस् न त, घोषणा गर्नुहोस् तपाईँ।
दर्शकवृन्द नमस्कार, म ठाकुर वेलवासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा आज हामीले आगामी जेठ 15 गतेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरु गर्ने भनिएको आन्दोलनमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना महामन्त्री शरदराज पाठकलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ राप्रपा महामन्त्री शरदराज पाठक, उहाँलाई स्वागत गरौँ। पाठकजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, आन्दोलनको तयारीमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
नमस्कार। स्वाभाविक रूपमा अलि व्यस्ततै छ यो समय।
यति बेला आएर राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन नै घोषणा गर्नुपर्ने त्यस्तो बाध्यता, त्यस्तो आवश्यकता के का लागि पर्यो?
यसको थोरै पृष्ठभूमि भनौँ। गत वर्ष पनि हामीले 40 बुँदे एउटा माग राखेर सरकारलाई यो राष्ट्रियतासँग, सुशासनसँग, अहिलेको शासकीय प्रणाली, संविधानका प्रबन्धहरू, यी सबै चिजले गर्दाखेरि मुलुक असफलता उन्मुख छ र नागरिकमा असन्तुष्टिको आवाज झन्झन झन्झन बढ्दो छ। त्यो आक्रोशलाई बेलैमा सम्बोधन नगर्ने हो भने मुलुक अलिकति भड्खालोतिर जान सक्छ। तपाईँहरूले सम्बोधन गर्नुहोस् र त्यसको स्वाभाविक रूपमा जनआवाजको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ भनेर 40 बुँदे माग बुझायौँ। त्यो 40 बुँदे माग कहीँ कतैबाट सम्बोधन भएन। सामान्य एउटा के हुन्छ शिष्टाचार प्रजातन्त्रमा भने लोकतन्त्र अहिले गणतन्त्र कि विपक्षमा कति कस्ता खालका आवाज उठेका छन्, कस्तो शक्तिले आवाज उठाएको छ, त्यो उठाइएका आवाजहरू कति वैध छन्, त्यसका भ्यालिडिटी कस्ता हुन्, त्यसको सामान्य परीक्षण त गरिन्छ नि, त्योसम्म पनि गरिएन। र एउटा शिष्टाचारपूर्वक आउनुहोस् न त, संवाद गरौँ, वार्ता गरौँ, के के हो तपाईँले उठाएका माग भन्ने किसिमको क्रियाकलापसम्म पनि भएन। गएको चैतमा हामीले प्रदर्शन गऱ्यौँ काठमाडौँमा, काठमाडौँ केन्द्रित आन्दोलन गऱ्यौँ। एकजना ठाकुर प्रसाद डाँगीले शहादतै प्राप्त गर्नुभयो। कैयन मान्छेहरूमाथि त्यहाँ पनि लाठीचार्ज गरियो, उहाँहरूमाथि अश्रु ग्यास प्रहार गरियो, घाइते भए। त्यसपछि हामीले राज्यलाई, किनभने एकैचोटि मुठभेडमा लिएर जानु त भएन अथवा सङ्घर्षमै गर्नु त भएन, त उहाँहरूको पर्खाइमा अझै पनि बस्यौँ हामी र एक वर्ष पुरा बित्यो। राज्यले कहीँ कतै संवाद गर्ने, असन्तुष्टिका स्वरहरूलाई सुन्ने, सम्बोधन गर्ने प्रयत्न गरेन। त्यसपछि हामीले घोषित रूपमै अब निर्णायक आन्दोलनमा जानुपर्ने जरुरी देखियो भनेर हामीले घोषित रूपमा आन्दोलन गरेका हौँ। चैतमा पनि आन्दोलन भयो, त्यसै त निरन्तर रूपमा आन्दोलनका सङ्घर्षका कार्य
हजुर, अब पार्टीका आन्दोलनका विविध माग भए पनि सर्वसाधारण नागरिकले यति बेला राज संस्था फर्क्याउने मुद्दा बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा उत्रिएको छ भन्ने बुझ्छन्, त्यही बुझिन्छ।
आम रूपमा त्यही बुझिन्छ अहिलेलाई।
यो समयमा आएर राज संस्थाको माग गर्नु कतिको जायज हो भने?
आग्रह चाहिँ यो प्रश्न पनि महत्त्वपूर्ण छ। मलाई तपाईँले यो सुरुमै प्रश्नाउने मौका दिनुभयो, धेरै धन्यवाद। तपाईँलाई थाहा छ, मलाई थाहा छ कि 62-63 को जनआन्दोलन राजाको प्रत्यक्ष शासनका कतिपय अप्रजातान्त्रिक भनेर चरित्र चित्रण गरिएका कार्यशैली, शासन सत्ता सञ्चालनको शैलीलाई सच्याउनका लागि भएको थियो। त्यो पनि 12 बुँदे सम्झौता जो दिल्लीमा दिल्लीकै केही पात्रहरूले, भारतका राजनीतिका केही पात्रहरूले मध्यस्थता गरिदिएर त्यसको ड्राफ्ट तयार गरिदिएर त्यो आन्दोलन अगाडि बढ्यो र परिवर्तनको आन्दोलनमा एक खालको राजाले प्रत्यक्ष शासन गर्नु हुँदैन, राजासहितको बहुदलीय प्रजातन्त्र मुलुकका लागि सर्वोत्तम शासन व्यवस्था हो। तर यहाँ राजाले नै दलहरूको भूमिकालाई अलिकति पछाडि लगेर निषेध गरेको जस्तो गरेर राजा प्रत्यक्ष शासनमा होमिँदा सन्तुलन खलबलियो, यसले मुलुकको हित गर्दैन भन्ने हिसाबले आन्दोलन भयो। एकचोटि फर्केर हेरौँ त कत्रो ठुलो छलछाम गरियो। आन्दोलनको माग राजाको निरङ्कुशता हटाउने थियो, तर यहाँ त राजसंस्थै हटाउने काम गरियो। त्यो पनि कसले त भन्दा त्यही राजाबाट राजासँग सम्झौता गरेर 5 बुँदे सम्झौता गरेको भनिएको छ। त्यो दस्तावेज पनि एउटा कालखण्डमा आइ नै हाल्नेछ। अनौपचारिक रूपमा धेरै कुराहरू आएको छ। पुनर्स्थापित संसदले राजालाई निलम्बित गर्ने काम गरियो र पछि संविधान सभाको पहिलो बैठकबाट निर्णय गर्ने भनियो। राजसंस्था त्यसरी छलछामपूर्ण कपटपूर्ण ढङ्गले हटाउने काम भयो। त्यसबीचमा पनि समय अगाडि बढ्दै गयो, राजनीति अगाडि बढ्दै गयो र आम नागरिकले एउटा शङ्काको सुविधा अहिले वर्तमान राजनीतिक दलहरूलाई दिएको के हो भने ठिक छ, शासन व्यवस्थामा त परिवर्तन भयो, तर नागरिकको जनआकाङ्क्षा जुन किसिमको छ, परिवर्तनको चाहना, समृद्धिको चाहना, खास गरी हामीसँगै प्रगतिको दिशामा अगाडि बढिरहेका मुलुकहरू, छिमेककै उदाहरण हेरौँ, महाशक्ति राष्ट्र बन्ने दिशामा छन्, बङ्गलादेशको कुरा हेरौँ, हामीले गरिब तन्नम देश भनेर चित्रण गरिने गरेको इथियोपिया जस्तो देशहरू अहिले जसरी अगाडि बढिरहेका छन्, यस्ता अनेक देशहरूको दृष्टान्त छ। हामी चाहिँ किन पछाडि रहिरह्यौँ त भनेर उहाँहरूलाई ठिक छ, व्यवस्थै परिवर्तन भयो, अब अवस्था परिवर्तनमा लाग्नुहोस् भन्यो। तर समयक्रममा प्रश्न के गयो भने न उहाँहरू आफ्नो प्रतिबद्धतामा इमान्दार हुनुभयो, राज संस्थाप्रति राख्ने प्रजातन्त्र, राजासहितको प्रजातन्त्र कायमै राख्ने भन्ने प्रतिबद्धतामा इमान्दार हुनुभयो, न नागरिकको तपाईँहरूको जीवनस्तर उकास्ने, समृद्धिको चाहनालाई सम्बोधन गर्ने, देशमा जनमुखी शासन प्रणाली सञ्चालन गर्ने, लोकतन्त्र सबल र सुदृढ बनाउने, राज्यका अङ्गहरूमा लोकतन्त्र भन्ने बित्तिकै के बुझियो भने यहाँ चाहिँ बोल्न पाइहालेछ नि, लेख्न हिजो राजाले लेख्न दिएनन् केही समय, सञ्चार माध्यममाथि अङ्कुश लगाए, तपाईँ अहिले त बोल्न पाउनु भएको छ नि, त्यति होइन, वारवार्ती नागरिक देश छोडेर जाने परिस्थिति केले गर्यो भन्दा व्यापार व्यवसाय गर्ने स्थिति पनि बनेन। कुनै एउटा दलको कार्यकर्ता लम्पट झोले नबनिकन पेसागत मान्छेहरूले पनि निष्ठापूर्वक आफ्नो जीवन राम्रोसँग सञ्चालन गर्न नसक्ने स्थिति बनेपछि 18 वर्षको कालखण्डमा नागरिकले राम्रोसँग बुझे कि अब यो व्यवस्था भनेको त मुलुक रहने या नरहने भन्ने बिन्दुमा लैजाने बहस हो। राज संस्था पुनर्स्थापन गर्ने, तर त्यसमा दलहरूको भूमिका पनि हुने, दलहरू भनेर
यहीँनिर जस्तो नि यो मुलुकबाट राज संस्था हटेको 17-18 वर्ष भयो।
भयो।
यही 17-18 वर्षमा त्योभन्दा अगाडि जस्तो थियो राज्य उस्तै विकृतिका रूपमा केही बढावा पनि भयो, अझ केही वृद्धि भयो, अझ झाँगियो।
अझ धेरै झाँगियो भन्छु म त, अझ झाँगियो।
हिजो राज संस्था हुँदा पनि यो देश त्यस्तै थियो, आज राज संस्था नभएको नरहेको 17-18 वर्षमा पनि उस्तै अलि बढी भयो। यो या त्यो बाहनामा राज संस्था फ्याँकियो, त्यो राजनीतिक विषय भयो। म जस्तो सामान्य नागरिकलाई यो मुलुकमा राज संस्था हुनु नहुनु के अर्थ छ र भने, हिजो राजाले यो मुलुकमा शासन गरिरहँदा पनि म सडकमा दुःख गरिराखेको थिएँ र भोकै थिएँ। आज दलहरूले म माथि शासन गरिराखेका छन्, म दुःखै गरिराखेको छु र भोकै छु। नागरिकको अवस्था त यही हो। फेरि पनि एउटा वंशलाई ल्याउनका लागि तपाईँहरू जस्ता युवा बडो कसिएर लाग्नु भएको छ। काङ्ग्रेस एमाले माओवादीहरू तपाईँहरूलाई पश्चगामी भन्छन्, प्रतिक्रियावादी भन्छन्, तपाईँहरूलाई चर्को गरी आलोचना गर्छन् र तपाईँहरू अँध्यारोको पक्षधर हो भन्छन्। यो हुन चाहिँ के हो?
हेर्नुहोस्, आम रूपमा मान्छेहरूले त बुझिसके, तर केही व्यक्तिहरूले अझै पनि अब अन्तिम अस्त्रका रूपमा यो पछौटेपनको मार्ग हो, एउटा वंशको पाउपूजन गर्ने एज राजनीतिक एजेन्डा हो, जे जे भन्नुपर्ने, च्यान गाडिसकेको मुर्दा उखेडेर ल्याउने, ये यावत किसिमका अराजनीतिक भाषाहरू पनि उहाँहरूले प्रयोग गर्नुहुन्छ। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु अथवा उहाँहरूले रिफ्लेक्ट गर्नुपर्ने विषय के हो भने, राज संस्थाको विश्वभरको इतिहास वंश परम्परामै आधारित हुन्छ, होइन, एउटा कुरा त्यो। दोस्रो कुरा भनेको राज संस्थालाई मान्नु पछौटेपन हुनु अथवा पश्चगामी हुनु हो भन्ने भने अहिले नेपालबाट वारवार्ती विदेश गइरहेका देशहरूको उदाहरण हेर्नुहोस्। तपाईँले नामै गर्नुहुन्छ भने अस्ट्रेलिया छ। अस्ट्रेलियाले कहाँको मान्छ? कमनवेल्थ राष्ट्रका रूपमा बेलायतको महाराजलाई आफ्नो हेड अफ the state मान्छ। के अस्ट्रेलियनहरू पछौटेहरू हुन्, पश्चगामीहरू हुन्? उनीहरूको त आफ्नो देशको पनि राजा होइन। हिजो कोलोनाइजेसनको हिस्ट्री छ, औपनिवेशिक इतिहास छ, तर पनि उनीहरूले त्यहाँ पनि तपाईँको 1999 को नोभेम्बरमा एउटा जनमत सङ्ग्रह भएको, राज संस्था कायमै राख्ने कि गणतन्त्रमा जाने भनेर। एउटा देश अस्ट्रेलिया जस्तो देश बेलायतको महारानीलाई, त्यतिखेर महारानी मान्ने पक्षमा किन जनमत सङ्ग्रहले होइन यसलाई कायम राख्नुपर्छ भन्यो भने राज संस्था भनेको हामी कहाँ पनि स्थिरता, दिगो शान्ति, राजनीतिसँग जोडिएको हाम्रो सार्वभौमिकतासँग जोडिएका सवालहरूमा यो राजनीतिक दाउपेचमा दिनरात गुटका चलखेलहरूमा बसेको म जस्तो पात्र, म अरूलाई भन्दैन, भोलि मान्छेहरूले मलाई भन्नुहुन्छ जनताको छोरा खेती किसानी गरेको होस्, व्यापार व्यवसाय गरेको होस्, एउटा नागरिक, सामान्य नागरिकको छोरा राष्ट्र प्रमुख हुने व्यवस्थाको पक्षमा तपाईँ किन उभिएको, विपक्षमा किन उभिएको? सुन्दा त राम्रो सुनिन्छ, तर कुरा के हो भने जुनसुकै लोकतान्त्रिक मुलुकमा पनि राष्ट्रले एउटा मियो संस्था खोज्छ। हेर्नुहोस्, कतिपय देशले राष्ट्रपतिलाई मियो मानेका छन्, अदालतलाई पनि त्यो एउटा संस्थाको रूपमा हेरेका छन्। हामी कहाँ राज संस्था लामो इतिहास, फेरि राज संस्था त के भने यहाँ नेपाल राज्य राष्ट्र निर्माणको इतिहाससँग जोडिएको विषय हो। यो त कहीँ कतै पछिबाट आयो, पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा वंश परम्पराको निरन्तरता हुँदै हुँदै आएको हो। अब सुन्दाखेरि क्रान्तिकारी हुने होइन, म किन नहुने, त फलानु किन हुने, राम्रो सुनिएला। यसको पछिल्लो उदाहरण तपाईँलाई म अहिले उदाहरण कस्तो दिन्छु राज संस्थाको निरन्तरताको सवालमा भने, अमेरिकामा डोनाल्ड ट्रम्पको पुनरोदयपछि उनले कतिपय देशको सार्वभौमिकतामाथि ठाडो प्रहार गरिरहेका छन्। क्यानाडालाई तिमी बिक्री भौ, अमेरिकाले खरिद गर्छ तिमीलाई भन्ने खालका पनि स्टेटमेन्टहरू एउटा देशको राष्ट्रपतिबाट अर्को देशमाथि खुला रूपमा भएको छ। देश जनसङ्ख्याको आकारले, भौगोलिक आकारले ठुलो सानो होला, तर सार्वभौमिकता त बराबरी हुन्छ। क्यानाडामा अहिले नयाँ प्रधानमन्त्री एन्टी ट्रम्प एजेन्डा भनौँ न, अब यहाँ ट्रम्पले जुन किसिमको राजनीतिक रूपमा त्यहाँ पेल्ने काम भइरहेको छ, उनीहरूको सार्वभौमिकतामा माथि प्रहार गर्ने, त्यसलाई मुद्दा बनाएर आएका प्रधानमन्त्री हुनुहुन्छ। अहिले यतिखेर तपाईँ र म स्टुडियोमा कुरा गरिरहँदाखेरि राजा चार्ल्स क्यानाडाको राजकीय भ्रमणमा हुनुहुन्छ। त्यो भ्रमणको सोल उद्देश्य कि ट्रम्पले जसरी लगातार सार्वभौमिकतामाथि प्रहार गर्नुभयो क्यानाडाको, त्यसलाई न्युट्रलाइज गर्ने राजाको रूपमा। मैले भन्न खोजेको के हो भने जब देशको अस्तित्व रक्षाको सवाल आउँछ, जब देशको सार्वभौमिकतामाथि लगातार प्रश्न उठ्छ, त्यो बेलामा राजनीतिक नेतृत्वबाट हुँदैन।
यहीँनिर यो मुलुकमा राजाहरूले मुलुकको सार्वभौमिकतालाई संरक्षण गर्न सके भन्ने जिकिर पनि गर्नुहुन्छ तपाईँ?
राजनीतिक नेतृत्वबाट यता कता कहीँ कतै कुनै कुनै कालखण्डमा एक दुईटा घटनाक्रम जस्तो एउटा चेकपोस्ट किन राख्न दिएको त महेन्द्रको पालामा हो, अनि त्यसपछि मन्त्रीमण्डलमा को आउँथे, यावत कुराहरू साना साना झिनामसिना, तर
अथवा आफ्नो आफ्नो जग बलियो बनाउनका लागि दिल्ली गएको, दिल्ली शरण लिएको, यी कुराहरू पनि त
त्रिभुवनको कुराहरू छ। तर हेर्नुहोस्, इतिहासको कालखण्डमा तात्कालिक परिस्थितिलाई दृष्टिगत गरेर हेर्नुपर्छ। फेरि फर्केर आइसकेर नेपालको राष्ट्रियता जगेर्ना र प्रवर्धन गर्ने सवालमा राजा महेन्द्रले गरेका त्यस्ता विराट कामहरूलाई कुल्चिएर, त्यसलाई धुत्कारेर, त्यसलाई जथाभावी बोलेर हामी कहाँ पुग्छौँ, कहाँ पुग्ने हो हाम्रो गन्तव्य? हेर्नुहोस्, अहिले
भनेको तपाईँले आफ्नो राजमार्गमा आफै तगारो हालेर यो मुलुकको राष्ट्रपति बन्ने बाटो छेकिरहनु भएको छ। मैले यो भने
मैले भने नि, कुरा सुन्दाखेरि ओहो शरदराज पाठक यो देशको राजनीतिमा लागेको छ, पढे लेखेको शिक्षित युवा, इमानी छ, इन्टिग्रिटी राम्रो छ, वाककला राम्रो होला भन्नु होला, होइन, पर्सनालिटी छ भन्नु होला। राजनीतिमा अगाडि बढ्दै जाँदाखेरि घटनाक्रमले, समयक्रमले मलाई बनाउला सक्ला, मैले त्यो लोभ पालेर मैले राष्ट्रिय स्वार्थलाई र राष्ट्रिय हितलाई आँखा चिम्लिन मिल्छ राखेको छु। अहिले भएकै यही होइन। तपाईँलाई म उदाहरण दिन्छु। यो प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र तपाईँले बेली विस्तारपूर्वक मलाई सुनि पनि रहनु भएको छ, मलाई खुसी लाग्यो कि एउटा पार्टीभित्र अनेक स्वार्थ समूह छन्, गुटहरू छन्। ती गुटहरूको पनि एउटा गुटमा खुलेर लागेको व्यक्ति विभिन्न गुटहरूको समीकरण मिलाउँदै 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 र अन्तरपार्टी त्यो समन्वय मिलाउँदै राष्ट्रपति पदमा पुग्दैमा त्यो राष्ट्रपति संस्थाका रूपमा, हेड अफ the स्टेटका रूपमा जुन गरिमा, जुन ओज, जुन अन्तर्राष्ट्रिय उपस्थिति, जुन कूटनीतिक एउटा संवाद कौशल, राष्ट्र सामु त सङ्कट आउँछ नि। तपाईँलाई अहिले महाशक्ति राष्ट्र बन्दै गरेका चीन र भारत को कुरा छ। हामी कहाँ त्यो राजनीतिक संवेदनशीलता बढ्दै बढ्दै गएर चाहे त्यो एमसिसी प्रकरणको कुराहरू होला, नेपालमा यति उछालियो, चिनको बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा छ, यता भारतको अनेक कुराहरू छ। यो बिचमा हाम्रो राजनीतिक नेतृत्व हिजोका दिनमा, मैले यसलाई व्यक्तिगत रूपमा गइनँ, फेरि म छिमेकीहरूसँगको मित्रवत एउटा समन्वयकर्ताको सम्बन्धमा राख्नुपर्छ भन्ने मान्यता राख्ने हो, तर मेरो छोरालाई, छोरीलाई अथवा मेरो कार्यकर्तालाई, मेरो आफन्तलाई एक दुईवटा छात्रवृत्ति मिलाइदेऊ न भनेर राजदूतावास धाउने, राजदूतसँग उठवास गर्ने व्यक्तिले राष्ट्रपति संस्थामा पुगेर यो देशको अभिभावकत्व लिन सक्छ भन्ने तपाईँलाई लाग्छ? त्यत्रो विश्वास छ? मलाई त लागेन, मलाई त लाग्दैन।
हिजो कचौरा लिएर माग्दै हिँडेको मान्छे राष्ट्रपति भएर त्यो डिल गर्न सक्छ त भन्ने तपाईँको तर्क
हो, त्यो सक्दैन। किनभने जब जब राष्ट्रको सार्वभौमिकतामाथि प्रश्नहरू उठ्न थाल्छ, स्वाधीन राष्ट्र नै रहने कि नरहने भन्ने प्रश्न आउँछ, त्यो बेलामा त यस्ता सवालहरू सोचिनुपर्छ। अहिले सोच्दा
भनेको राष्ट्रका लागि राज संस्था
राष्ट्रका लागि राज संस्था। र यसैमा अर्को उदाहरण मैले बारम्बार भन्ने गरेको छु, तपाईँ अहिले पछिल्लो राष्ट्रपति जो निवृत्त भएर अहिले विद्यादेवी भण्डारीको नाम लियौँ, उहाँ अहिले एमालेभित्र भूमिका खोजिरहनु भएको छ नि, हो, उहाँ अहिले चाइनामा हुनुहुन्छ भ्रमणमा, र मैले भर्खर यहाँ आउनुभन्दा अगाडि पढेँ, उहाँ चिनमा चाहिँ एमाले नेत्रीको भूमिकामा प्रस्तुत भइरहनु भएको छ र चिनले त्यही किसिमको उहाँलाई खातिरदारी एउटा सम्मान दिइरहेको छ।
विद्यादेवी भण्डारी सम्मान गरिरहेछ।
राष्ट्रपति भएर दुई दुई कार्यकाल राष्ट्रपति भएर हेड अफ the state भइसकेको व्यक्तिले अव्यक्त रूपमा दिनुभएको सन्देश के हो भने हामी गएर त्यो संस्थाको सबल प्रतिनिधित्व नहुने रहेछ, त्यहाँ त राज संस्थै चाहिँदो रहेछ भनेर यो एकदम प्रखर सन्देश होइन।
यसलाई अलिकति बुझाइदिनुहोस् त, विद्यादेवी भण्डारीले अव्यक्त रूपमा राज संस्थाको वकालत गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ तपाईँ,
बिल्कुल उहाँको सङ्केतले त्यो देखिएन। उहाँ पार्टी कार्यकर्ता, पार्टी नेतृत्वबाट उहाँलाई त्योभन्दा माथि उठाएर राज संस्थाको ठाउँमा जुन राष्ट्रपति संस्था व्यवस्था गरियो, हेड अफ the state बनाइयो हो। अहिले फर्केर आएर उहाँ के भन्दै हुनुहुन्छ भने एमालेभित्र भूमिका खोज्दै हुनुहुन्छ, एउटा पार्टीभित्रको भूमिका खोज्दै हुनुहुन्छ। भोलि उहाँले पार्टीभित्रको गुटको पनि भूमिका खोज्नुपर्छ, एउटा गुटको प्रतिनिधित्व गर्नुहोला, पार्टीहरू भने त गुट हुन्। भनेपछि यो दैनन्दिन राजनीतिक तिकडमबाजी, चलखेल, राजनीतिक स्पर्धाहरूभन्दा माथि रहने, राजनीतिक रूपमा संविधानले निर्दिष्ट गरिएका अधिकारहरूको प्रयोग गर्ने र परिआउँदाखेरि जब राष्ट्र सङ्कटमा पर्छ, हेर्नुहोस् अहिले कुरा गर्दा के राष्ट्र सङ्कटमा पर्छ, के हो राष्ट्रको सामु सङ्कट भन्नुहुन्छ। सिक्किम विलयको उदाहरण हामीसँग छ, यसलाई अतिरञ्जित गर्न खोजेको होइन। राष्ट्रहरू सङ्कटमा पर्दाखेरि तपाईँ अहिले युक्रेनकै उदाहरण लिनुहोस्, 3 वर्ष 4 वर्ष अगाडिसम्म युक्रेनका जनतालाई लागेको थियो होला र अथवा केही वर्ष अगाडिसम्म कि रसियासँग यत्रो लामो होइन स्वाधीनताको सार्वभौमिकताको लडाइँ लड्नु पर्ला भनेर लागेको थियो होला र जबसम्म पर्दैन तबसम्म पर्दैन, तर परिआउँदाखेरि त एउटा संस्था त चाहिँदो रहेछ नि।
युद्ध होला, स्वाधीनताको लडाइँलाई मुलुकको राज संस्थाले थेग्ला र भने त्यो शक्ति, त्यो हैसियत, त्यो सामर्थ्य दलहरूले राख्दैनन् तर राज संस्थाले राख्छ भनेर पत्याइदिने हो कि?
हिजो म तपाईँलाई उदाहरणै दिन्छु नि, नेपाल एउटा राज्य बन्ने प्रक्रियामा न थियो नि, होइन? हामी त एकीकृत भयौँ तर राज्य बन्ने प्रक्रियामा थियौँ। यता विशाल छिमेकी चीन थियो, भारत थियो। कस्तो किसिमको कूटनीतिक सन्तुलन निर्वाह गरेर तात्कालिक समयमा राजा महेन्द्रका पालामा कति संवेदनशील रूपमा यो देशको सार्वभौमिकतालाई खण्डित हुन नदिने र बलियो बनाउने काम भएको होला त नि। त्यसपछिको राज संस्थाको निरन्तरता जुन किसिमको भयो, त्यहाँ कति कति किसिमका पेचिला क्रियाकलापहरू भयो होला त।
महेन्द्रको जस्तो चातुर्यपूर्ण कूटनीतिक क्षमता राज संस्थाबाट राजकीय पदबाट बहिर्गमन भएका ज्ञानेन्द्रसँग छ अथवा उनका छोरा नातिसँग हुनेछ भनेर त्यो कल्पना गर्ने, त्यो सपना देख्ने हो कि?
यस्तो हुन्छ। तपाईँको प्रश्न यसलाई यसरी बुझौँ न, राज संस्था भन्ने बित्तिकै मैले अघि पनि भने यहाँका पेटी पोलिटिकल इन्ट्रेस्टहरूभन्दा माथि उठ्छ। कसलाई कहाँ सरुवा बढुवा गर्ने, कहाँ के गर्ने, कसलाई कहाँ नियुक्त गर्ने, कसलाई मन्त्री बनाउने, यो गर्ने भन्ने हामीले परिकल्पना गरेको राज संस्था। त्यो राज संस्थाको प्रधान दायित्व भनेको नेपालको सार्वभौमिकता रक्षा गर्ने, सन्तुलित सबल परराष्ट्र सम्बन्धहरू स्थापित गराउनमा एउटा गौरवशाली संस्थाका रूपमा भूमिका खेल्ने। हिजो त विगतमा त्यही भएको थियो, राज परम्परै त्यही थियो राज संस्थाको इतिहास हेर्ने भने। अब तपाईँ भोलिका दिनमा यस्तो हुन्छ होला र भनेर कल्पना गर्यो भने त हामी कहाँ कहाँ पुग्छौँ, कहाँ कहाँ पुग्छौँ।
होइन, त्यो किन यो प्रश्न जन्मिन्छ भने ज्ञानेन्द्र शाहले राजकीय शासन सत्ता सम्हाल्ने सुनौलो अवसर प्राप्त गरे, त्यो उनले कुन ढङ्गको काम गरे त्यो सबै घाम जस्तै छर्लङ्ग छ। उनका पुत्र पारस शाहले एक किसिमको राजदरबार त्यागेर हिँड्दैछन्। अब किशोर बयका उनका नाति अथवा पारसका छोराको चर्चा पनि गरिँदैछ। भनेको नेपालीमा एउटा उखान छ नि, खुट्टी देख्दै चाल पाइयो भने जस्तै हुने हो कि अथवा त्यही अवस्थामा हामी छौँ कि भने मात्रै नि।
अब हेर्नुहोस्, म इतिहासले कहिलेकाहीँ असाध्यै असन्तुलित न्यारेटिभ बनाइदिँदो रहेछ केही पात्रहरूका बारेमा। मलाई कोही व्यक्तिको एकदमै बदुवाई पनि गर्नु छैन र कसैको अनावश्यक रूपमा त्यो ग्लोरिफाई गरेर चरित्र चित्रण त्यो किसिमको नि गर्नु छैन। एउटा पूर्व सञ्चारकर्मीका रूपमा र त्यो परिवर्तनको बेलामा एउटा सञ्चारकर्मको अभ्यासमा रहेर नजिकबाट निहालेको व्यक्तिका रूपमा म के भन्छु भने, प्रत्यक्ष शासन हातमा लिने राजाले हुन्थ्यो कि हुँदैन थियो, अथवा प्रत्यक्ष शासन लिइसकेपछि गरिएका कतिपय क्रियाकलापहरूका बारेमा आलोचना गरौँ, मजाले गरौँ, तर त्यो परिस्थिति निर्माण हुनुभन्दा अगाडि नेपालको राजनीति कस्तो किसिमको अवस्थाबाट गएको थियो हेरौँ त। द्वन्द्व चरमोत्कर्षमा थियो। त्यो द्वन्द्वका संवाहकहरू आज हिजो उनीहरूले कुन परिवर्तनका लागि भनेर आज यो दलीय राजनीतिको कुन जन्जालमा उनीहरू हेरिएका छन्, उनीहरूले गरेको 10 वर्षको सशस्त्र क्रान्ति द्वन्द्वले मुलुकलाई कति वर्ष पछाडि धकेल्यो, उनीहरूको बारेमा कहिल्यै प्रश्न गर्नु नपर्ने। उनीहरूका कारण मारिएका 17,000 निहत्था नेपाली नागरिकको 17,000 मध्ये केही त सशस्त्रै थिए, उनीहरूपट्टि पनि क्षति भयो, राज्य पक्ष पनि जति निर्दोष नागरिकले ज्यान गुमाए त्यसका बारेमा कहिल्यै चर्चा गर्नु नपर्ने। नेपालको समग्र आर्थिक अवस्थादेखि लिएर देश कति वर्ष पछाडि धकेलियो त्यसका बारेमा कहिल्यै चर्चा नहुने, किनभने उनीहरू अग्रगामी, किनभने यो परिवर्तनको एडभोकेसी उनीहरूले गरेको। अनि राजाले, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, संसद विघटन गर्न भनेर लगेर दरबारमा लगेर सिफारिस गरेको कसले हो? कि राजाले आऊ संसद विघटन गरेँ यसमा सही गर भनेको? शेरबहादुर देउवाले गरेको हो। उहाँहरूको पार्टीभित्र कत्रो विग्रह थियो, पार्टी विवाद स्प्लिटको इतिहास पनि छ। त्यही शेरबहादुर देउवाले गएर मलाई गोर्खाली राजाले न्याय दिए, पार्टीले नदिएको न्याय भनेको पनि रेकर्डमा छ। माधव कुमार नेपालले प्रतिगमन, एमाले प्रतिगमन आधा सच्ची हो, महाराज प्रधानमन्त्री हुन पाऊँ भनेर निवेदन दस्तखत हालेको, दरखास्त हालेको पनि त त्यहीँ त होला नि। अहिले फर्केर हेर्दा तपाईँले जसलाई जे जे भन्दै पनि भयो, यही दृष्टान्त राजाले प्रत्यक्ष शासन लिनु गल्ती थियो भने ठाकुरजी एकदम तटस्थतापूर्वक कुराहरू राखौँ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई सरकार प्रमुख बनाउनु कहाँको लोकतन्त्रको मूल्य मान्यताभित्र पर्छ? सेपरेसन अफ पावर, शक्तिको पृथकीकरणले के भन्छ? न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकाका यी छुट्टै तीनवटा अङ्ग हुन्, यिनीहरूको छुट्टा छुट्टै फङ्सन हुन्छ र यिनीहरूले राज्यलाई चेक एन्ड ब्यालेन्सले लोकतन्त्र समुन्नत हुन्छ, प्रजातन्त्र समुन्नत हुन्छ। हिजो राजाका पालामा तपाईँले सुन्नुभएको छ, नाम त अहिले मैले ठ्याक्कै याद भएन, आफ्नै ससुरालाई मुद्दा हराइदिने न्यायाधीशलाई दरबारमा बोलाएर किताबभित्र खामभित्र राखेर राजा महेन्द्रले पुरस्कृत गरेको इतिहासको पानामा अङ्कित छ। आज उनीहरूमाथि प्रश्न उठाउने माथि महाभियोगको अस्त्र यिनीहरूले प्रयोग गरेका छन्, त्यो पनि नटुङ्ग्याइकन। सुशीला श्रीमानलाई, न्यायाधीशलाई कुन ढङ्गले अपमानजनक ढङ्गले गलत्याइयो? के खबरदार हामी विरुद्ध लाग्यौ भने महाभियोग छ, तर्साउने काम भएको छ न्यायपालिकामाथि। संसदको त कुरै गर्नु परेन। हेर्नुहोस्, अग्नि सापकोटा मुद्दा खेप्दा खेप्दै सभामुख भएर खाइदिनु भयो 5 वर्ष। त्यो कुन चाहिँ नैतिकताले दिन्छ, कुन चाहिँ लोकतन्त्रको चरित्रले दिन्छ? यो बारेमा मूल्याङ्कन गर्नु पर्दैन।
भनेको तुलनात्मक रूपमा राज संस्थाभन्दा दलहरू बदनाम छन् भन्दै हुनुहुन्छ।
बदनाम मात्रै होइन, उहाँहरू एक क्षमता छैन। राज्य सञ्चालन बहुत जटिल चिज हो, क्षमता हुनुपर्थ्यो, क्षमता छैन। ल मानौँ उहाँहरूले विभिन्न राजनीतिक इतिहास, उहाँहरूले क्रान्तिको इतिहास होला अथवा नागरिक सचेतनामा काम गर्नुभयो, औपचारिक अध्ययन गर्न पाउनु भएन, त्यसलाई एकछिन बिर्सिदिउँ होइन, उहाँहरूको औपचारिक अध्ययन क्षमता। तर इमान रहेछ त, कत्रा कत्रा काण्ड उहाँहरूकै पालामा भएको छ। जस्तो अहिले परिवर्तनका संवाहक, यी गणतन्त्रका रक्षक भनेर चिनिने लिनुहोस्, प्रचण्डको नाम लिनुहोस्, शेरबहादुर देउवाका प्रमुख रूपमा नाम लिने, उहाँहरूको टाउकोमा कत्रा कत्रा काण्ड छन्। भुटानी शरणार्थी बनाएर, नक्कली शरणार्थी बनाएर उहाँहरूकै पालामा बेचियो। गिरिबन्धु जग्गा, सार्वजनिक जग्गा एउटा उदाहरण मात्रै, टिकापुरको जग्गाको छ, उहाँहरूकै यति ओम्नी नागरिक स्वास्थ्य, चरम स्वास्थ्य सङ्कटमा पर्दाखेरि, कोरोना जस्तो महामारी फैलिँदाखेरि अरू देशले कसरी हुन्छ आफ्नो नागरिकको रक्षामा भूमिका खेले, उहाँहरूको स्वार्थ कहाँ थियो? मेडिकल किट खरिदमा कसरी करोडौँ कुम्ल्याउन पाइन्छ? उहाँहरूसँग इमान पनि छैन, उहाँहरूसँग क्षमता पनि छैन र उहाँहरू लोकतान्त्रिक चरित्रको त हुँदै होइन भन्ने चिज अहिले फरक मत सुन्न नसकेर सडकमा गएर निषेध गर, राजसंस्थावादीले टाउको उठाए प्रतिकार गर, आक्रमण गर, जे जे सक्छौ गर, पार्टीको निर्देशन नकुरा।
अब जेठ 15 देखि घोषणा गरिएको आन्दोलनको बारे कुरा गरौँ। जेठ 15 मा के हुनेछ?
जेठ 15 मा हामीले आम नेपाली नागरिकलाई, जसलाई यो देशको अहिलेको दुर्दान्त स्थितिले पोलेको छ, तपाईँ सडकमा आउनुहोस्।
किन सडकमा आउने भन्दा चाहिँ राज संस्था फर्काउन आउनुहोस्।
जसलाई यो होइन, म त्यसमा पनि आउँछु। जसलाई यो देशमा व्यवसाय गरी खाने वातावरण भएन, जसलाई यो देशमा दलको झोला नसमातिकन म नागरिक हुँ कि होइन, मैले पेसा इलम रोजगारी व्यवसाय गरेर खान सक्ने स्थिति भएन, कि त मैले देशै छोड्नु पर्यो, कि चाहिँ यो देशमा बस्ने हो भने म विशुद्ध लम्पट कार्यकर्ता बन्नु पर्यो भन्ने लागेको छ, उहाँहरू आउनु पर्यो। यो त्यो भन्ने कुरा रहेन। विभिन्न पेसा, वर्ग, समुदाय, जात, धर्म, क्षेत्र, वर्ग सबै मान्छे किन आउनु पर्यो भने यो आन्दोलन अहिले लोकतन्त्र गणतन्त्रका नाममा भइरहेको मनपरी तन्त्र, निरङ्कुश तन्त्र, अधम तन्त्र, असक्षम तन्त्र, तपाईँ जेसुकै भन्नुहोस्, काकेस्टोक्रेसी, क्लेप्टोक्रेसी, जेरेन्टोक्रेसी भन्छ अङ्ग्रेजीमा, वृद्धतन्त्र, भ्रष्टतन्त्र, अधमतन्त्र, यो सबैको समुच्च रूप हो। यसलाई परिवर्तन नगर्ने हो भने अब यो सुशासनसँग जोडिएको मात्रै विषय पनि भएन, यो मुलुक असफल हुने भनेर भन्छ नि, राष्ट्र असफल भएका उदाहरणहरू पनि छन्। नेपाल राष्ट्र असफल हुने उदाहरणहरू भन्नुहोस्, राज्यका अङ्गहरू सबै कब्जा छ, दलीयकरणको प्रभावमा छन्, होइन? स्वतन्त्र रूपमा न्यायपालिकाले नि न्याय सम्पादन गरेको छ त भनेर भन्यो भने मनज्ञ प्रश्नहरू छ। मैले अघि महाभियोगको अस्त्रको कुरा गरेँ। सुरक्षा अङ्गहरूको कुरा गर्नुहोस्, सामान्य सरुवा बढुवामा पनि राजनीतिक दलको ठुलो प्रभाव दबाव छ। नेताको दैलो दैलो नधाइकन एउटा प्रहरी जवानले हवलदारसम्म पनि भनेको बेलामा नहुन सक्ने स्थितिमा उहाँहरूले पुर्याइसक्नु भएको छ। बिचौलियाहरू प्रधानमन्त्रीको बेडरुमसम्म पुग्छन् भनेर हामी त भन्दै थियौँ, बिचौलिया नै हुन् यी राजनीतिक कर्मीहरू भनेर। अस्ति कङ्ग्रेसका महामन्त्री गगनजीले प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच रहेछ, मलाई त थाहा भएन भन्नुभयो। गगनजी जस्तो बाचाल नेताले भर्खरै थाहा पाउनु भएछ, उहाँको सूचना संयन्त्र पनि कमजोरै रहेछ कि भन्ने होला। निरङ्कुश पनि यिनीहरू निरङ्कुश हुन्, यिनलाई नागरिकको दैनन्दिन जीवनका कठिनाइसँग कुनै किसिमको सरोकार छैन। हेर्नुहोस्, यहाँ पीडाबोध भयो, वृद्ध बाबाआमाको उपचार गर्न महँगो छ, आफै पनि रोग लाग्यो भने एक कट्ठा 10 धुरमा जग्गा गाउँमा त त्यही नै हो नि, होइन? धेरै मान्छेका लागि त त्यो पनि ठुलो कुरा हो, बस्ने बास नहोला। खाडी जान्छु, युरोप अमेरिका मेसो मिल्यो भने जान्छु भनेर भन्दा भिजिट भिसा नामक सेटिङमा लाखौँ उठाइँदो रहेछ त। कसले भन्दा राज्यले उठाउँदो रहेछ। हामीले त आशंका प्रकट गरेका थियौँ, अहिले अख्तियारले छानबिन गरेको छ, त्यसलाई गुपचुप पार्ने प्रयत्न भएको छ। यो सबै चाहिँ तपाईँ ठुलो ठुलो हेरेर बस्ने, किनभने तपाईँ गणतन्त्रवादी हो, तपाईँ यो उन्नत शासन व्यवस्था भन्नुहुन्छ भने अब हस् नमस्कार यहाँलाई भन्नु पर्ला, होइन? यो वास्तवमा यसबाट फेरि फर्काएर कहाँ लाने हो भन्ने सवाल पनि अहम सवाल चाहिँ हुन्छ। के हामीले दलविहीन निरङ्कुश शासनमै फर्काएर लान खोज्या हो भनेर हामीमाथि आम रूपमा आरोप लागेको छ। म प्रश्न त्यसलाई पनि। हामीले भनेको के हो भने पछाडि फर्किने परिकल्पना होइन, यसलाई अझ दुई कदम माथि लिएर जाने र उन्नत प्रजातान्त्रिक अभ्यासमा मुलुकलाई लिएर जाने। त्यो कसरी? अहिले एउटा निर्वाचन क्षेत्रबाट निर्वाचन क्षेत्रका मतदातालाई विभिन्न बजेट सर्जेट यताउता पुल पुलिसाको बाचा, मन्दिर, आमा समूह, युवा समूह भन्यो, अलिअलि पैसा खर्च गर्यो, भ्रष्टाचार गरेर अकुत कमाएको सम्पत्ति छ, अनि उनीहरूलाई खुसी बनायो। मैले फेरि त्यसो भनेर सबै मतदाता बिके भने होइन है, निर्वाचन प्रणालीका बारेमा हामी जानकार छौँ, निर्वाचनको अभ्यासबारे। चुनाव जित्यो आयो, अनि निर्वाचन प्रणालीले गठबन्धनकै सरकार बनाउनु पर्ने बाध्यता उहाँहरूले त्यही किसिमको यो मुलुकलाई अस्थिर बनाइराख्न त्यो एरेन्जमेन्ट गर्नुभएको छ। अनि त्यहीभित्र सिन्डिकेट सृजना गर्यो, 2 वर्ष मैले, 2 वर्ष तैँले, 2 वर्ष 1 वर्ष तैँले गर्ने, प्रधानमन्त्री हुने भन्यो।
यो चक्रबाट बाहिर निकाल्ने कसरी भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, जो प्रधानमन्त्रीलाई देशैभरका नागरिकले मेरो प्रधानमन्त्री मैले चुनेको भनेर मत दिन सक्छन्, हामी त्यो बहसमा छौँ। अर्को, सांसदलाई मन्त्री भन्न नदिने। हेर्नुहोस्, योसँग विकृति धेरै जोडियो कि पहिला जसरी
यो चाहिँ तपाईँको आफ्नो धारणा कि तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको?
होइन राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको निर्वाचनमा घोषणापत्रमा समावेश गरिसकेको विषय हो। यद्यपि यसले फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाँदाखेरि हामीले त अलिकति जियोपोलिटिकल सेन्सिटिभिटी पनि हेर्नु पर्ला, जनसाङ्ख्यिक अतिक्रमणका कुराहरू पनि छ, हाम्रो तराई बेल्टमा कुराहरू होला होइन। त्यसले भोलि अनि फेरि मतदाता प्रभावित पोलिटिकल लिट्रेसी, राजनीतिक सचेतना त्यति उच्च नभएको समाजमा, अमेरिका जस्तो समाजमा त अहिले डिपफेक भिडियोहरू अथवा इन्टरनेटले मत प्रभावित हुन्छ भन्ने कुरा आइरहेको बेलामा हामी कहाँ पनि प्रभावित हुन्छ कि र 5 वर्ष चाहिँ एउटा कुनै अनुत्तरदायी र झन् एउटा अलोकतान्त्रिक पात्र आउँछ कि भन्ने त्यो कन्सर्नहरू चाहिँ केही नेताहरूबाट उठिरहेको छ।
गलत मान्छे।
तर त्यसलाई मिटिगेट गर्ने र नेपाली नागरिकको समुच्च चेतनालाई, समुच्च विवेकलाई स्वीकार गर्ने, सम्मान गर्ने, तर त्यसबारे मनज्ञ बहस गर्ने परिस्थितिबाट लिएर जानुपर्छ भन्ने हामी बहसमा छौँ। यो घोषणापत्रमा किटान विषय हो। अर्को, सांसदहरूको सङ्ख्या घटाउने। अहिले 275 50 सङ्ख्या छ, राष्ट्रिय सभाको कुरा छ, किन चाहिएको छ यत्रो सङ्ख्या? स्थानीय तहलाई बरु बलियो बनाऊ, अधिकार सम्पन्न बनाऊ। यो विज्ञहरूले नै भनेको छ नि, यत्रो विधि सङ्ख्यामा स्थानीय तहहरू चाहिएकै छैन, यसलाई पुनर्संरचना गरौँ, अलि फराकिलो बनाऊ। त्यहाँभित्र पनि जनप्रतिनिधिहरूको सङ्ख्या 36,000 छ, सबै तपाईँको तलब भत्तामै छन् होइन, त्यसको सङ्ख्या पनि घटाउने। बरु अलि सङ्घीयता त हामीले भन्यौँ नि, प्रदेश संरचना भनेकै सङ्घीयता हो।
सङ्घीयताको सन्दर्भ
यो आर्थिक हिसाबले, वित्तीय हिसाबले त धान्न नसक्ने स्थितिमा पुग्यो भनेर त अहिले नै
हुन त अब राज संस्थामै पुगिसकेपछि सङ्घीयताको पुनर्संरचनाको त अब त्यहाँ
सङ्घीयता भन्ने चिज रहँदैन। यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट
रहँदैन। यहाँले अघि हामी निरङ्कुश राज संस्थाको वकालत गरिराखेका छैनौँ भनिरहँदा बाख्रा खान पल्किएको बाघले बाख्रा खोरमा देखिरहँदा चुपचाप बस्छ र भने त्यो खोर भत्क्याउने प्रयत्न त बाघले पटक पटक गर्छ नि।
छैन।
भनेको निरङ्कुशताको त्यो रसस्वादन गरेका राजा यत्तिकै सेरोमोनियल भएर बस्न सक्लान्?
यो प्रश्न पनि उठाउन पाइयो, किनभने तर पछाडि फर्केर हेर्दाखेरि राजाले धारा 127 को प्रयोग गरेको कुरा त छ होइन। धारा 127 त संविधानमै बाधा अड्काउ फुकाउने कुरा छ, मुलुक सङ्कटमा परेको, त्यही धारा साइट गरेर जे जे प्रबन्ध त्यतिखेर गरियो त्यही गरिएको। अब के गर्ने भने संवैधानिक प्रबन्धै गर्ने र राजाले कुनै पनि हिसाबले फेरि प्रत्यक्ष शासन गर्ने अथवा दलहरूमाथि निषेध गर्ने, दलहरूमाथि प्रतिबन्ध गर्न नसक्ने स्थिति चाहिँ नि संविधानमै किटान गर्दैछ त शङ्का निवारण भइहाल्यो। र एउटा कुरा अहिले हामीले जसको चर्चा गरिरहेको छौँ पुनर्स्थापित हुने राज संस्थाको प्रतिनिधिका रूपमा राजा ज्ञानेन्द्रकै कुरा भयो, किनभने जहाँबाट कोर्स बिग्रियो त्यहीँ पुर्यायो होइन।
राजा चाहिँ ज्ञानेन्द्रै हुनुहुन्छ,
कोर्स करेक्सन भन्ने बित्तिकै त उहाँलाई छलछामपूर्ण र षड्यन्त्रपूर्ण ढङ्गले जनताले तपाईँलाई हट भनेको छ भनेर भनियो, उहाँले मेरा नागरिक सडकमा मरेको म हेर्न चाहन्न। ठिक छ, नागरिकको आकाङ्क्षा त्यही हो भने राज परम्परा के हो, राजधर्म के हो भने नागरिकको जीवनको रक्षा गर्ने र नागरिकको अभिमतलाई सम्मान गर्ने। सडक्क हाँसी हाँसी गाडी चलाएर नारायणहिटी दरबार छाडेको दृश्य त हामीले नै देखेका हौँ होइन।
अबको राजा ज्ञानेन्द्र नै।
अबको राजा स्वयं ज्ञानेन्द्र राजा नै हुने हो र उहाँ स्वयंले पनि राजसंस्था र बहुदलीय प्रजातन्त्रप्रतिको असीम विश्वास पछिल्लो आफ्ना वक्तव्यमा जाहेर गरिसक्नु भएको छ।
तपाईहरूकै कित्तामा, तपाईहरूकै समूहभित्र, तपाईहरूकै अभियानभित्र नातिलाई राजा बनाउने अभिव्यक्ति पनि मुखर भएका छन् भनेको तपाईँहरू आफै पनि प्रष्ट हुनुहुन्न कि
होइन, व्यक्तिले कहाँ के कसरी बोल्यो भन्ने चिज, अब को व्यक्तिले कता गएर के बोलेको छ त्यसको त जिम्मेवारी लिने कुरा भएन। तर
पार्टीको निर्णय अथवा पार्टीको एकमत चाहिँ
यो पुनर्स्थापना अभियान जुन छ अहिले हुन लागेको आन्दोलन र राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा अरू समूहहरूको यसको समुच्च निर्णय के हो भने, एउटा सहमति के हो भने पुनर्स्थापित राज संस्थामा श्रीपेच पहिरिने राजा ज्ञानेन्द्रले नै हो।
जेठ 15 को आन्दोलनको स्वरूप कस्तो हुन्छ?
जेठ 15 को आन्दोलन स्वाभाविक रूपमा अब बर्सातको मौसम छ, हामीले छाता लिएर आउनुहोस् भनेर आह्वान गरेका छौँ।
हातमा ढुङ्गा,
ढुङ्गा हुँदैन न। हेर्नुहोस्, यो आन्दोलन भन्ने बित्तिकै अहिले एमाले, कङ्ग्रेसले, माओवादीहरूले त अब जङ्गलै गए, मान्छे नै मारे, नेतामाथि पनि आक्रमण गरे, सुराकीको नाममा पनि गरे, जे जे गरे। कङ्ग्रेस र एमालेको पनि क्रान्तिकै हो होइन। एमाले तपाईँको झापा विद्रोहका नाममा व्यक्तिको घाँटी काटेरै आएको हो। नेपाली कङ्ग्रेस पनि बमकाण्ड, राजालाई बम हान्ने पार्टीका नेता हौँ भनेर सगर्व अहिले पनि साथीहरू मिडियामा इन्टरभ्यू दिनुहुन्छ। राप्रपाले हिंसात्मक आन्दोलन गरेको तपाईँले कहीँ कतै दृष्टान्त देख्नुहुन्न। हिंसात्मक आन्दोलनको रेकर्डै छैन, खोजेर हेर्नुहोला।
तर हिंसालाई निम्त्याउँछ कि क्या हो?
होइन, यस्तो हो नि,
गत चैत्र 15 गते तीन गुड्नेको घटनाले त लगभग त्यस्तै देखायो नि होइन?
तिनकुनेको घटनामा तपाईँलाई एउटा यो देशको जिम्मेवार नागरिकका रूपमा र सञ्चारकर्मीका रूपमा तपाईँलाई लाग्छ त्यो दिनको घटना जुन किसिमको क्षति भयो, जुन किसिमको त्यहाँ प्रदर्शन उग्र रूप लियो, त्यसमा प्रदर्शनकारीहरूको भूमिका थियो भन्ने? ठाकुरजी, त्यो थिएन। गलत चिजलाई म जबरजस्ती सही बनाउने प्रयत्न गर्दिनँ कहिले पनि, र मैले आम रूपमा मान्छेहरूले मलाई हेर्ने दृष्टिकोण पनि त्यही अनुसार बनेको हुनुपर्छ। राजनीति गर्ने मान्छेका लागि त्यो जनविश्वास त्यसरी विश्वास हुँदै जाने हो। मैले के भन्ने गरेको छु भने त्यो घटनामा आगजनी पनि भयो नि त, एउटा घरमा भिडियो पनि आयो नि, ती व्यक्ति को हुन् तिनलाई पक्रेर हामी कानुनी राज्यको कुरा गर्छौँ, विधिको शासनको कुरा गर्छौँ, उनीहरू कानुनी रूपमा तत्तत कसुरमा दण्ड भागीदार छन्। तर त्यो दिनको कार्यक्रम गर्न अनुमति राज्यले दिएको हो, स्थान राज्यले तोकिदिएको हो। शान्तिपूर्ण रूपमा सबै मान्छे भेला हुँदै गर्दाखेरि म त त्यहीँको प्रत्यक्षदर्शी हुँ, म त्यो कार्यक्रमको आयोजक पनि होइन। म राष्ट्रिय प्रजातन्त्र पार्टीले एकबद्धता जनाएको हुनाले पार्टीको पदाधिकारीका रूपमा त्यहाँ उपस्थित गएको हुँ, मेरो संवैधानिक अधिकारलाई एक्सर्साइज गर्न गएको हुँ। त्यो नजिकैको घरको छतबाट अश्रु ग्यास बरर, त्यो त कस्तो भने मलाई त एकछिन त युद्ध मैदानमै छु कि कहाँ छु जस्तो, यो हामीले टेलिभिजनमा देखिन्छ नि युद्धग्रस्त मैदानमा अफगानिस्तानतिर जुन गोलाबारी हुन्छ, सिरियातिर हुने गरेको छ, त्यस्तो पो दृश्य देखिन्छ। बरर बर्सिएको छ, मञ्चमा राष्ट्रिय गान बजेको छ, 86-87 वर्षका वृद्ध नवराज सुवेदी मञ्चमा उक्लिनु भएको छैन, गाडीमै पहिला हानियो, मञ्चमै हानियो। त्यो के जरुरी थियो, किन त्यत्रो आत्तिनु परेको थियो? र बारम्बार हामीले भनेको चिज यो दोहोऱ्याउनु पनि जरुरी छ। एकजना प्रदर्शनकारीसँग, घुसपैठकारीसँग म भन्दिनँ, प्रदर्शनकारीसँग लाठी, भाला, बन्दुक, हतियार, खुकुरी यावत चिजहरू छ, त्यो कोहीसँग नि थिएन। उहाँहरूले गरेको आन्दोलन, काङ्ग्रेस एमालेकै आन्दोलन हेर्नुहोस्, रेलिङ तोडिएन कि, टायर बालिएन, गाडी जलाइएन कि, 62-63को आन्दोलन सम्झिनुहोस् त, कति हिंसात्मक आन्दोलन थियो।
भनेको जति तोडफोड भयो त्यो चाहिँ आन्दोलनकारीले तोडफोड गरेका होइनन् भन्ने तपाईँको जिके
यस्तो हो, आन्दोलनको योजना, आन्दोलनको कार्यक्रम गरेर त्यो होइन, त्यो दाबीका साथ भन्न सकिन्छ। तर भाटबटेनीमा भएको लुटपाट, त्यहाँ प्रहरी अनि जडीबुटीमा भएको आगजनी, प्रहरीले अथवा राज्यले सही सत्य सूचना ल्याएको छ त यो बारेमा? कस्ता मान्छे पक्राउ गरियो, कस्तो गरिएन, कसलाई पक्राउ गरेर छाडियो,
भनेको तपाईँको यो कूटनीतिक जवाफभित्र के आकलन गर्नु पर्यो भने जडीबुटी अथवा भाटभटेनी अथवा कुनै घरमा जे जस्ता आगजनी भए, तोडफोड भए, लुटपाट भए ती चाहिँ राज्यका तर्फबाट घुसपैठ गराएर गरिएको थियो।
गरिएका मान्छेहरू पनि थिए। तर एउटा त्यो घर आगजनी गरिरहेको भिडियोमा चाहिँ त्यहाँ ती मान्छे को हुन् चिन्दैन। अदालतमा मुद्दा सम्भवतः जाँदैछ र अदालतले निर्क्यौल गर्ला। यो सबजुडिस केस, अदालतमा विचाराधीन मुद्दा हुनाले म अहिले यसबारे बोल्दिनँ। तर प्रहरीले छानबिन गरेर अदालतमा बुझाइरहेको छ र त्यो जुन कागजमा जलाएको, नाराबाजी गरेको, सेल्फी खिच्दै गरेको, त्यो चाहिँ अलिकति कन्सर्निङ देखिएको छ। म हेर्नु सत्य बोल्ने मान्छे हुँ, त्यो छ। बाँकी चिजमा त फेरि भिडको मनोविज्ञानको पनि त छ नि। त्यहाँ गएका मान्छे सबै योजनाबद्ध ढङ्गले आज आन्दोलनमा जान्छु अनि लुट्छु भनेर गएकाहरू थिएनन्। कानुनी रूपमा दण्डित हुनुपर्ने कृत्य जसले गरेको छ त्यो दण्डित हुनुपर्छ, तर प्रतिशोधी कसैमाथि हुन पाइँदैन।
15 गते
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूमाथि, खास गरी रविन्द्र मिश्रजी र धवल शमशेरजीमाथि जुन किसिमको जस्ता किसिमको नियोजित रूपमा मुद्दाहरू लगाउन खोजिएको छ, अनि दुर्गा प्रसाई स्वयं
तपाईँलाई दुर्गा प्रसाई, रविन्द्र र धवलको मात्रै चिन्ता, अरू सर्वसाधारण नागरिक जो दर्जनौँ जेलमा छन्, जसलाई फेरि मुद्दा लगाइँदैछ, तर उनीहरूका पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी बोल्नु पर्दैन?
होइन, मैले भनिनँ, मैले होइन, उहाँहरूको नाम थाहा भएन, मैले होइन, मलाई नाम थाहा भएन, म उहाँहरूको पनि कानुनी रूपमा उहाँहरूको मुद्दाको प्रतिनिधित्व गर्ने निर्णय लडेको छ नि, बकाइदा लडेको छ, तपाईँसम्म सूचनामा आएन छ।
तपाईँहरू लड्दै हुन्छ कि आन्दोलन गराउने अनि मर्छन्, बाँच्छन्, जेल जान्छन्, त्यो चाहिँ राम जाने।
होइन होइन होइन, त्यस्तो होइन।
त्यतिखेरको आन्दोलनमा पनि भलै राप्रपा मूल आयोजक थिएन, तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्णय नै गरेर जो जो अहिले मुद्दा लड्नुपर्ने स्थितिमा हुनुहुन्छ उहाँको प्रतिनिधित्व निःशुल्क रूपमा राप्रपाले कानुन व्यवसायीको व्यवस्था गरेर मुद्दा लडिदिन्छ भनेको छ। यसमा अब दुविधा रहनुपर्ने कुरा भएन।
अब जेठ 15 को कुरा गरौँ।
अब जेठ 15को कुरा चाहिँ तपाईँले जहाँसम्म भन्नुभयो, नागरिकलाई आन्दोलनमा बोलाउने अनि त्यसपछि जे जे गर्छौ गर भन्ने, त्यो होइन। राप्रपाका नेताहरूले मात्रै होइन, यो आन्दोलन परिचालन समितिको नेतृत्वमा रहेका नेताहरूले हामी हुन्छौँ अग्रपङ्क्तिमा, गोली खानु पऱ्यो भने हामी खान्छौँ, लाठी प्रहरीको सहनु पऱ्यो भने टाउको फुटेछ भने हाम्रो फुट्छ र मर्न परेछ भने हामी मर्छौँ।
मर्न पऱ्यो नि त यार।
मुलुकका लागि कहिलेकाहीँ शहादत दिने अवसर आउँछ भनेर उहाँहरूले भनेको चिजलाई म तपाईँसँग दोहोऱ्याउन चाहन्छु। भनिसकेपछि जनसहभागिता त्यही किसिमको हुन्छ भन्ने हामीले अपेक्षा गऱ्यौँ।
त्यही किसिमको भनेको चाहिँ आकलन 10,000, 5,000, 2,000 अथवा 2 लाख।
अब यसो सङ्ख्या नतोकौँ, तर विशाल उपस्थिति हुनेवाला छ।
तपाईहरूलाई छेकथुन गर्ने गरी, तपाईहरूलाई प्रतिकार गर्ने गरी मुलुकका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेठ 15 गते काठमाडौँ कब्जा गर्नका लागि कार्यकर्तालाई निर्देशन दिइसक्नुभयो।
त्यसमा खास ठुलो अनौठो त मैले मानेको छैन, किनभने कम्युनिस्टहरूको चरित्र सत्ता पनि कब्जा गर्ने अनि त्यसपछि प्रजातन्त्रको हरण गर्ने, प्रेस स्वतन्त्रता खुम्च्याउने, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने र अराजकतामा आफ्नो राजनीतिक भविष्य देख्ने कम्युनिस्टहरूको यो विश्वव्यापी प्रचलन हो। हामीले कम्युनिस्ट राजनीतिक सिद्धान्तलाई नजिकबाट हेऱ्यौँ, उनीहरूको अभ्यासलाई हेऱ्यौँ भने। तर पनि प्रजातन्त्रवान नेताहरू एमालेभित्र पनि हुनुहुन्छ, उहाँहरू किन मौन हुनुहुन्छ केपी ओलीको उद्दण्डताप्रति? म तपाईँलाई के भन्छु भने, जस्तो चैत 15, तपाईँले जेठ 15 चैत 15को घटनाको कुरा गर्नुभयो नि, चैत 15को घटनाको नि 2 वा 3 दिन अगाडि प्रधानमन्त्रीले आफ्नो युवा सङ्गठनको कार्यक्रममा प्रतिकार गर्नु, सडकमा उत्रिएर बाघले चाहिँ झाप्पु हान्नु, निस्तेज गर्नु भनेर एकदमै कडा स्टेटमेन्ट दिएको हो नि। त्यो बेलामा सञ्चार जगतले हामी त भन्यौँ प्रधानमन्त्रीबाट एकदम तपाईँको अप्रजातान्त्रिक निरङ्कुश किसिमको अभिव्यक्ति आयो, मुलुकलाई मुठभेड गराउन उहाँ उद्धत हुनुहुन्छ, शान्तिपूर्ण प्रदर्शन आफैले अनुमति दिएको कार्यक्रममा फरक मात्रै सुन्न नसक्ने अनि सडकमा गएर प्रतिकारै गर्न सक्ने अनि तपाईँले आफूलाई लोकतन्त्रवादी भन्ने, प्रजातन्त्र गणतन्त्र चाहिँ सर्वोत्तम शासन व्यवस्था भन्ने अनि त्यसलाई हाँक्ने व्यक्तिको चरित्र चाहिँ तपाईँको जस्तो हुने भनेर प्रश्न उठायौँ। सञ्चार जगतले, मानवाधिकार कर्मीहरूले त्यसलाई नोटिसमा राख्नु भएन। फलत चैत 15मा राज्यले जे गर्यो छर्लङ्गै छ। अहिले अलिकति खुसीको अथवा अलिकति सकारात्मक कुरा के भने मानवाधिकार आयोगले त विज्ञप्ति नै निकाल्यो र प्रधानमन्त्रीको अभिव्यक्ति गैर संवैधानिक र मुलुकलाई मुठभेडतर्फ लैजान उद्धत हुन सक्ने किसिमको भनेर आशयको तपाईँको स्टेटमेन्ट निकाल्यो। सभ्य सुसंस्कृत राजनीति भएको देश हुन्थ्यो भने पहिलो कुरा त प्रधानमन्त्रीबाट फरक विचार दबाउन त्यस्तो किसिमको अभिव्यक्ति आउँदै आउँदैन थियो। तर आइसकेपछि एउटा संवैधानिक निकायले, मानवाधिकार आयोग जस्तो निकायले त्यो किसिमको अभिव्यक्ति दिइसकेपछि सिधा सिधा अब मेरो राजनीतिक जीवन सकियो भनेर प्रधानमन्त्री पदबाट राजीनामा दिएर राजनीतिक जीवन नै विसर्जन गर्नुपर्ने कहाँ हुन्थ्यो? सुसंस्कृत सभ्य प्रजातान्त्रिक चरित्रको व्यक्ति भएको र शासन प्रणाली त्यही किसिमको भएको व्यवस्थामा हुन्थ्यो। अब केपी ओलीबाट त्यो एक्सपेक्टेसन छैन।
केपी ओलीले राजीनामा दिनुपर्छ यो अभिव्यक्तिका सन्दर्भमा भन्दै हुनुहुन्छ।
होइन, केपी ओली त हेर्नुहोस्, उहाँका बारेमा अब उहाँ उमेरले साह्रै अग्रज मान्छे हुनुहुन्छ, उहाँप्रति त्यो कहिलेकाहीँ लाग्छ कि आदर गरौँ न, उहाँलाई आदर भाव जनाउँ न भनेर यसो कहिलेकाहीँ खोजिन्छ, लौ न कहाँबाट होला केपी ओलीलाई आदर गर्ने बिन्दु भनेर खोज्छौँ, कहीँ कतै मरिकाटे भेटिँदैन। हेर्नुहोस् उहाँका बारेमा उहाँ ल तपाईँ नै भनिदिनुहोस् केपी ओलीलाई म के का लागि
बढी पूर्वाग्रही भएर हो कि होइन? म त राजनीतिक नेता कार्यकर्ता होइन, सञ्चारकर्मीले त मुलुकको प्रधानमन्त्रीलाई सम्मानै गर्नु पर्यो, मलाई नपसाउनु
सञ्चारकर्मीकै रूपमा पनि होइन, उहाँ राज्यको एउटा हेड अफ the government भएको हिसाबले हुन्छ, तर उहाँको व्यक्ति केपी ओलीलाई, व्यक्ति केपी ओलीसँग मेरो केही पनि छैन, तर मेरो आशय के हो भने बालुवाटारमा जनताको करले पालिनु भएको छ नि त उहाँ त।
होइन र भने।
म ट्याक्स तिर्छु कि म राजावादीको कर लिन्न भन्नुहोस् न त, घोषणा गर्नुहोस् तपाईँले। फरक विचार जो मसँग विमति राख्छन् उनीहरूले कर तिर्नु पर्दैन, किनभने म उनीहरूको उहाँको बोलीले त उनीहरूको प्रधानमन्त्री म होइन भने जस्तो देखियो नि त। मलाई आश्चर्य चाहिँ ताजुब चाहिँ कहाँनिर लागेको छ भने मुलुकको जेठो प्रजातान्त्रिक दल र प्रजातन्त्रको लोकतन्त्रको सबैभन्दा ठुलो पहरेदार आफूलाई दावी गर्ने नेपाली काङ्ग्रेस त्यो सत्ता सहकार्यको लोभमा भोलि प्रधानमन्त्री अलिकति बोलियो भने केपी ओलीले सत्ता नछाड्लान् भन्ने डरमा आफ्ना मूल्य मान्यता, आफ्ना वैचारिक दर्शन, आफ्नो एउटा पहिचानको जुन विषय छ, प्रजातन्त्रप्रतिको प्रतिबद्धता, त्यो माथि आफैले समर्थन गरेर बनाएको प्रधानमन्त्रीले लगातार प्रहार गर्दाखेरि र सडकमै नाङ्गो नृत्य देखाइरहँदाखेरि नेपाली कङ्ग्रेस मौन साक्षी बसेको छ। इतिहासले नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसको वर्तमान नेतृत्व, नेपाली कङ्ग्रेसका पदाधिकारीहरू, नेपाली कङ्ग्रेसका सांसदहरू हर एकसँग यसको जवाफ माग्नेछ। ठाकुर,
जेठ 15 गते एमाले कार्यकर्ताले तपाईहरूलाई काठमाडौँमा खुट्टा टेक्ने ठाउँ दिएनन् मान्नुहोस्, उनीहरूसँग भिड्ने, जुझ्ने, लड्ने र आन्दोलनलाई अगाडि बढाउने कि भइगयो अब सकिने रहेनछ भनेर घर फर्कने त?
म शान्तिप्रिय मान्छे हुँ, म कहिले पनि हिंसालाई
आन्दोलनले त शान्तिपूर्णको मात्रै कुरा गर्दैन नि त। फेरि
होइन, शान्तिपूर्ण आन्दोलनको माध्यमबाट पनि परिवर्तन भएका छन्। तपाईँले विश्व राजनीतिक घटनाक्रम,
तपाईहरूलाई प्रतिकार गर्ने गरी त एउटा शक्ति तयार हुँदैछ, घोषणै गरिसकेको छ।
तपाईँलाई लाग्छ यो केपी शर्मा ओलीको गैर संवैधानिक, अलोकतान्त्रिक, एकदम हिंसा प्रेरित जुन खालको निर्देशन छ त्यसलाई एमाले भित्रका सबैले हुबहु पालना गर्छन्? त्यहाँभित्र विवेक भएका, चेतना भएका, आफ्नो नागरिक कर्तव्य दायित्व के हो भन्ने ज्ञान भएका मान्छेहरू छैनन् होला र? केपी ओलीको पाउमा लगेर विसर्जन गर्लान् र? मलाई त त्यस्तो विश्वास लाग्दैन। किनभने उनीहरूले पनि ल मानौ तपाईँको कुरा मान्ने र केपी ओलीले भनेको निर्देशन पालना गरेर उनीहरू सडकमा आउँछन् भनेर मान्ने हो भने भरे घर फर्किएपछि साँझ आफ्ना सन्तानको अनुहार हेरेर उनीहरूले दिने जवाफ के हुन्छ? के गरेर आएँ मैले? आज बहादुरी गरेर आएँ। मैले मेरो नेताको दास जस्तो बनेर मेरो चेतना, मेरो विवेक, मेरो ज्ञान सबैलाई झोलामा राखेर बालुवाटारमा बिसाएर सडकमा एउटा लठैतका रूपमा गएर मैले प्रजातान्त्रिक हक अधिकार प्रयोग गरिरहेका मान्छेहरूलाई दबाएर आएँ, दमन गरेर आएँ भन्ने स्थिति बन्ला? मलाई त त्यस्तो लाग्दैन। मेरो आग्रह छ उहाँहरू आउनुहुने छैन, किनभने मुठभेड मुलुकलाई महँगो पर्छ।
तपाईँको आग्रह यो, मान्नुहोस् आए एमाले कार्यकर्ता सडकमा, उनीहरूसँग जुझ्ने, भिड्ने, लड्ने मनस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ कि छैन?
मुठभेड र
तपाईँहरूले चाहिँ कार्यकर्तालाई त्यो निर्देशन दिनुहुन्छ कि दिनुहुन्न?
राप्रपाले आन्दोलन शान्तिपूर्ण बनाउने भनेर पटक पटक बाचा गरेको छ। अघिल्लोचोटि पनि राजसंस्थावादीहरू हिंस्रक होइन है, जनताको चेतनाको जगमा परिवर्तन ल्याउने हो र शान्तिपूर्ण माध्यमबाटै राजनीतिक परिवर्तन खोज्ने हो भनेर भनिएको छ। त्यो हुनाले राप्रपाको अथवा यो अभियानको तर्फबाट, जनआन्दोलन समिति परिचालन समितिको तर्फबाट काहीँ कतै हिंसा प्रेरित गर्ने खालको क्रियाकलाप हुने छैन। हाम्रो विश्वास के हो भने अर्को, यो देश कानुनविहीन अवस्थामा हो र भने प्रहरी सङ्गठन जसले अघिल्लोचोटि खुब बदनाम कमायो, तपाईँको राजनीतिक नेतृत्वको निर्देशन मानेका हिसाबले र नियतता नेपाली नागरिकमाथि 21 जनालाई गोली हानेर 700 800 झन्डै 800 अश्रु ग्यास प्रहार गरेर, होइन, जङ्गी राउन्ड भन्दो रहेछ उहाँहरूको भाषामा, गोली प्रहार गरेर, त्यो त किन भन्दा आवश्यकताले भन्दा पनि राजनीतिक नेतृत्वको आदेश मानेर त्यसलाई ढाकछोप गर्न आइजिपीले झुट बोल्नु पर्यो, प्रहरीको प्रवक्ताले झुट बोल्नु पर्यो, फिल्डमा खटिएका कमान्डरहरूले झुट बोल्नु पर्यो। उहाँहरूलाई पनि मेरो अनुरोध के हो भने तपाईँहरू राज्य सञ्चालकहरूको अलोकतान्त्रिक, अप्रजातान्त्रिक र गैर संवैधानिक निर्देशनको, गैर कानुनी निर्देशनको भरिया नबन्नुहोस्। तपाईँहरूले खबरदार भन्नुहोस् र जसले कानुन मेच्न आउँछ त्यहाँ तपाईँहरूले देख्नुहुन्छ, किनभने राज्यको उपस्थिति त प्रहरीका उपस्थिति त हुन्छ, सुरक्षाकर्मीको प्रहरीको उपस्थिति हुँदाखेरि को शान्तिपूर्ण छ र को हिंसा फैलाउन आएको त्यति पनि विभेद गर्न सक्नु भएन भने हेर्नुहोस्, यसलाई चेतावनी नमान्नुहोस्। प्रहरीको नेतृत्वलाई मेरो सुझाव, सत्ता, शक्ति र व्यवस्था कहिले पनि स्थायी हुँदैन। तपाईँहरू अहिले राजनीतिक नेतृत्वको पपेट बनेर गैर कानुनी आदेश कार्यान्वयन गरेर शान्तिपूर्ण आफ्नो संवैधानिक अधिकार एक्सर्साइज गर्नेहरूमाथि दमन गर्नुभयो भने भोलि परिवर्तित परिस्थितिमा एक दिन न एक दिन त तपाईँहरूले दण्डित हुनुपर्छ। के तपाईँ त्यो दण्डका लागि तयार भएर फिल्डमा जानुहुन्छ त? कोही एकजनाको तपाईँको अलोकतान्त्रिक त्यो रक्तपिपासु एउटा जुन सोच छ नि त्यसलाई साधक बन्नुहुन्छ तपाईँहरू? मलाई लाग्छ त्यस्तो स्थिति हुने छैन।
प्रधानमन्त्रीलाई रक्त पिपासु भन्दै हुनुहुन्छ।
मैले दुःखका साथ राजधानी कब्जा गर, टाउको उठाउन नदेऊ भन्नुको अर्थ के हो त? रक्तपात खोजेको होइन, हिंसा खोजेको होइन।
मैले राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्रीसँग कुरा गरिराखेको छु, भनेको पदाधिकारीसँग कुरा गरिराखेको छु। मान्नुहोस् प्रधानमन्त्री एवं नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली कार्यकर्तालाई दिनुभएको निर्देशन कार्यकर्ताले पालना गरे र सडकमा तपाईहरुलाई टाउको उठाउन दिएनन् भने तपाईहरु भाग्ने कि लड्ने? मैले यसको जवाब खोजिराखेको छु।
त्यो त तत्कालीन परिस्थिति, अहिले काल्पनिक स्थितिमा कल्पना नगरौँ।
प्रधानमन्त्री एवं एउटा पार्टीको अध्यक्षले त कार्यकर्तालाई निर्देशन नै दिइसक्नु भयो त।
मैले भने त मेरो विश्वास,
उहाँसँग राज्य संयन्त्र पनि छ, सुरक्षा संयन्त्र पनि छ र कार्यकर्ताको संयन्त्र त उहाँको मुठीमै छ। त्यस्तो व्यक्तिले निर्देशन दिइसक्नु भएको छ कि काठमाडौँ कब्जा गर।
हेर्नुहोस्, यो यदि अब यो काल्पनिक कुरामा धेरै चर्चा गर्नु त हुँदैन होइन।
काल्पनिक होइन, यो यथार्थ भइसक्यो त।
मैले भने नि, मैले केपी ओलीलाई उहाँको निर्देशन कति संवैधानिक र कति प्रजातान्त्रिक भनेर छुट्याउनु जरुरी छ, बेग्लै पाटो भयो।
त्यो बेग्लै पाटो भयो।
र यदि
व्यवहारिक कुरा गरेको, तपाईहरुलाई टाउको उठाउनै नसक्ने गरी एमाले कार्यकर्ताले सडकबाट लखेटे भने लखेटिने कि मुठभेडमा जाने, तपाईहरु सडकमै अडिरहने, सवाल त्यही हो नि त।
त्यस्तो परिस्थिति आएछ भने हामी तत्क्षणमा निर्णय गरौँला, तत्क्षणमा निर्णय गरौँला ठाकुरजी।
त्यो तत्क्षणमा निर्णय गर्नका लागि तपाईँका कार्यकर्ता सडकमा आउलान्?
तर
मेरो नेतृत्वले परिस्थिति के हुन्छ तत्क्षण निर्णय गर्छ र मलाई आदेश दिनेछ र म त्यही अनुसार परिचालित हुनेछु।
होइन, हेर्नुहोस्, अग्रपङ्क्तिमा नेतृत्व हुन्छौँ, नेतृत्व हुन्छ, हामी हुन्छौँ र तत्क्षणमा जे उपयुक्त निर्णय गर्नुपर्ने हो त्यतिखेर हामी गर्छौँ। यसको अर्थ जे उपयुक्त निर्णय हुन्छ।
भाग्नु परे भाग्ने, भाग्नु परे भाग्ने, लड्नु परे लड्ने।
हेर्नुहोस्, तपाईँ त्यो तपाईँको शब्द हो, भाग्ने कुरै छैन यहाँ। यहाँ के तपाईँ,
अनि तपाईँलाई टिक्नै नदिने भन्ने निर्देशन आएको छ नि त। मैले त्यसको सवालको जवाफ माग्दैछु के,
म के अपेक्षा गर्छु भने आम सञ्चार जगत, म भन्छु सम्पादकहरू नै, अब रिपोर्टरलाई पठाएर होइन, सम्पादकहरू नै उत्रिनुहोस्। ठाकुरजी तपाईँ पनि आउनुहोला, तपाईँलाई निम्तो छ पर्यवेक्षकका रूपमा। राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरूलाई हामीले आमन्त्रण गरेका छौँ, उहाँहरू आउनु पर्यो। नेपाली सेना त्यो भनेको त के हो भने राज्य कब्जा गरेको हो नि त त्यो स्थिति। ल मैले आज तपाईँले मबाट सुन्न चाहेको जवाफ म सम्भवतः भनौँला, राज्यले संविधानको दिएको अधिकारभन्दा माथि उठेर हिंसा प्रेरित गतिविधि गर्न खोज्यो भने यहाँ अमन चैन, मुलुकको शान्ति स्थिरता, अमन चैन खलबलिने स्थिति बन्यो भने नेपाली सेनाले पनि त हेरेर बस्ला नि त, यदि त्यस्तो स्थिति आयो। तर त्यो चाहिँ निम्त्याउने कारक प्रधानमन्त्री बन्नुहुनेछ।
मेरो सवालको जवाफै दिनु भएन।
तपाईँले सुन्न चाहेको हामी भाग्छौँ भनेर भन्न खोजेको भए हामी भाग्दैनौँ। म राप्रपाको महामन्त्रीका रूपमा भन्छु, हामी भाग्दैनौँ, हामी सम्झाइ बुझाइ गर्छौँ।
प्रतिकार गर्नुहुन्छ।
यदि मैले भने
मुठभेड गर्न आएका कार्यकर्ताले तपाईँहरूको सम्झाइ बुझाइ सुन्लान् र भने तपाईँहरूलाई त ढुङ्गा हानेर लखेट्ने हो नि त उनीहरूले त।
गर्नुहुन्न, उहाँहरू पनि नेपाली नै हो, उहाँहरू नि यही माटोमा बस्ने हो। समाजलाई विखण्डित गर्ने, समाजलाई विभाजित गर्ने केही व्यक्तिको कुत्सित चाहना सिद्ध हुँदैन।
तपाईँ बडो सभ्य बन्न खोजिरहनु भएको छ, नरम बनिरहनु भएको छ। तपाईँमाथि तपाईँहरूका माथि लागेको आरोप त सुनिरहनु भएको छ नि त, होइन? तपाईँहरू पश्चगामी हो, लोकतन्त्र गणतन्त्रको विरोधी हो, निरङ्कुश राज संस्थाको पक्षधर हो, अँध्यारोको पक्षधर हो जस्ता तपाईँहरूमाथि अनगिन्ती आरोप काङ्ग्रेस एमाले लगाइराखेका छन् र अहिले उनीहरू सत्तामा छन्। सत्ताको नेतृत्व गरेका प्रधानमन्त्रीले अब यिनीहरूलाई सडकमा टाउको उठाउने ठाउँ पनि नदेऊ, टेक्ने ठाउँ पनि नदेऊ भनेर निर्देशन दिएका छन्। यो भनेको मैले व्यवहारिक कुरा गरिराखेको छु, तपाईँ आदर्शको कुरा गर्दै हुनुहुन्छ। मलाई तपाईँका कार्यकर्ताले बुझ्ने गरी तपाईँले जवाफ दिनु पर्यो कि सडकमा तपाईँहरूलाई आउन एमाले दिएनन् भने तपाईँहरू घरै थन्किएर बस्ने कि जबरजस्त ढङ्गबाट सडक मेरो पनि हो भनेर सडकमा आउने?
यसलाई अब नलम्ब्याइकन म के चाहिँ भन्छु भने कसैको अप्रजातान्त्रिक क्रियाकलाप, गैर संवैधानिक गैर कानुनी क्रियाकलापसँग त्यति धेरै डराउने भएदेखि हामी सम्भवतः यो आन्दोलनको आह्वानै गर्दैनथ्यौँ, व्यवस्था बदल्ने भनेर आँट गरेर अगाडि आउँदैनथ्यौँ। फेरि पनि दोहोऱ्याएर भन्छु, शान्ति अहिंसाप्रति हाम्रो प्रतिबद्धता अटल छ, अविचलित प्रतिबद्धता हो।
कसैले तपाईँहरूको शान्ति अमन चयनताको इच्छाका प्रति, अभिष्टका प्रति चुनौती दिन्छ भने
त्यो स्थितिको म अहिले कल्पना गरिरहेकै छैन। प्रधानमन्त्रीलाई त्यो दिन उहाँकै पार्टीका कार्यकर्ताहरूले देखाइदिन्छन्, किनभने उहाँले गुमाउनु पर्ने चिज केही पनि रहेन ठाकुरजी।
उहाँ बदनाम यति भइसक्नुभयो, उहाँले गर्न हुने नहुने काम यति गरिसक्नुभयो, आफूसँग अधिकारै नभएको संसद दुई पटक विघटन गरिसक्नुभयो, अदालतले गलत्याएर निकाल्दाखेरि पनि म राजनीतिबाट अब बिदा हुने बेला भएछ भनेर उहाँले कहिल्यै स्वीकार्नुहुन्न। उहाँका प्रजातान्त्रिक, मैले अघि पनि भने, मानवाधिकार आयोगले विज्ञप्ति निकालेर तपाईँको अभिव्यक्तिले मुठभेडमा लैजाने सङ्केत देखियो भन्नेसम्मको सचेत गराउँदा पनि निर्लज्ज भएर त्यही बालुवाटारमा बसेर राजाको र राजाको नातिको कुरा काटेर बस्नु भएको छ। कस्तो स्वभाव हो उहाँको? उहाँ राजनीतिक पात्र हो त? यत्रो वर्ष राजनीति गरेको भन्नुहुन्छ, के गर्नुभयो? कस्तो राजनीति गर्नुभएको छ केपी ओलीले? राजनीतिले त्यसो भन्दैन। राजनीतिसँग त इमान जोडिन्छ, राजनीतिसँग त लोकलाज जोडिन्छ। लोकले के भनेको छ सुन्नु पर्दैन। अझ यो त लोकतन्त्र हो, उहाँले कसैको सुन्नु नपर्ने। उहाँका वरिपरिका मान्छेहरूले पनि सम्झाउलान् नि उहाँलाई। मैले भने म यति धेरै विश्वास, किनभने हेर्नुहोस् राजनीतिक रूपमा फरक पार्टीमा भए पनि नेकपा एमालेभित्रका सज्जन मान्छेहरूसँग मेरो राम्रै चिनजान उठबस पनि।
हजुर,
उहाँहरूले नेताले दिएको निर्देशन मान्ने हो कि विधि पद्धति कानुन ऐन र स्थापित मूल्य मान्यता प्रजातन्त्रका मान्यताबाट निर्देशित हो भन्ने उहाँहरू राम्रोसँग जान्नुहुन्छ।
अब अन्त्यमा तपाईँ राज संस्थाको वकालत गर्ने हुँदा अथवा राजावादी हुनुका कारण कहिलेकाहीँ अपमानित हुनु परेको, अपहेलित हुनु परेको अवस्था आएको छ कि छैन?
अब त्यस्तो उल्लेखनीय त छैन। अहिले हेर्नुहोस्, हामी मसँग ब्यागेज छैन। हेर्नुहोस्, कतिपय यो राज संस्था पुनर्स्थापनाको एजेन्डामा लागेका मान्छेहरूका ब्यागेजहरू होलान्। व्यक्तिगत रूपमा तपाईँले मलाई सोधेको भएर मसँग कुनै त्यस्तो ब्यागेज पनि छैन र म एउटा विचारवान व्यक्ति हुँ। म निष्ठाको धरातल, इमानको धरातलसँग बहुत मजबुतसँग टेकेको हुनाले अहिले तपाईँको स्टुडियोमा बसेर छाती फुकाएर यतिका तपाईँसँग तर्क वितर्क गरेको छु। नत्र यिनले यो व्यवस्थालाई चुनौती दिँदाखेरि, यिनीहरूका गैर संवैधानिक गैर कानुनी हरकतबारे लगातार बोल्दाखेरि, यिनीहरूले गरेका भ्रष्टाचारका ठुल्ठुला काण्डबारे दह्रो आवाज उठाउँदाखेरि काहीँ न काहीँ ठाउँ पाएर यसलाई ठेगान लगाइदिन्छु भन्ने नजर त मतिर पनि तेर्स्याएको थियो होला नि। मैले बिराएँ भने गर्छन्, नगर्ने कुरै छैन। मैले काहीँ पनि बिराएको छैन। अपमानित भने चाहिँ कहिलेकाहीँ अलिकति नबुझेका केही साथीहरूले, जोसँग अब साथीहरूकै सर्कलमा पनि त्यस्तो एजेन्डा किन बोक्नु पर्यो र विभाजित एजेन्डा तपाईँको चरित्र सुहाउँदो होइन भन्छन्। अनि जब एउटा राम्रो सेटिङमा एकाध घन्टा बसिन्छ अनि मैले हेर्नुहोस्, प्रजातन्त्रका विभिन्न मोडल हुन्छन्, प्रजातन्त्रको विभिन्न मोडलभित्र हामीले परिकल्पना गरेको राजासहितको बहुदलीय प्रजातन्त्र जहाँ दलहरू नै सर्वेसर्वा हुन्छन्, दलहरूकै भूमिका प्रधान हुन्छ, त्यहाँ हेड अफ the स्टेटका रूपमा राजालाई केही अधिकारहरू संविधानले निर्दिष्ट गरिदिएको हुन्छ र अहिलेको एउटा जुन किसिमको राष्ट्रपतिको भूमिकाबारे मनज्ञ आलोचनाहरू भएको छ, देखिएको छ, त्यो ओजिलो भूमिका पनि रहेन। अन्तर्राष्ट्रिय फोरमहरूमा पनि नेपालको उपस्थिति खस्किँदो छ। अस्ति भर्खर एउटा सगरमाथा संवाद आयोजना गरियो, त्यसलाई समग्र देशको अन्तर्राष्ट्रिय जगतको मा रहेको छविसँग जोडेर हेर्ने हो। उहाँहरूले कुन प्रतिनिधित्व गराउन खोज्नुभयो राष्ट्र प्रमुखहरूको, सरकार प्रमुखहरूको, तर त्यहाँ त एउटा चिनिएका पात्रहरू खासै आउने स्थिति नै बनेन, किनभने त्यो व्यक्तिका कारण होइन, समग्र राष्ट्रको पहिचानसँग जोडिएको विषय हुनाले मैले यावत दृष्टान्त दिएर सम्झाउने गर्छु।
शरदराज पाठकज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र विशेष गरी आन्दोलन र राज संस्थाका बारे बुझिने गरी आफ्ना धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै खुलस्त रूपमा आफ्ना कुराहरू राख्ने मौका पाएँ, यो अवसरका लागि यहाँलाई पनि धन्यवाद।
अच्छा, आदरणीय दर्शकवृन्द, कार्यक्रममा आज हामीले आगामी जेठ 15 मा हुने राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन र मुलुकलाई राज संस्थाको आवश्यकतामाथि केन्द्रित रहेर राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना महामन्त्री शरदराज पाठकसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।